महानुभावहरू, तिहारको मङ्गलमय शुभकामना र सम्पूर्ण महानुभावहरूलाई राधे राधे र नमन म उत्तमको तर्फबाट। आदरणीय दर्शकवृन्दहरू, लक्ष्मी पूजाको क्रममा कसरी भित्र्याउने, लक्ष्मीलाई कुन दिशाबाट लिएर आउँदा ठिक हुनेछ, कुन लक्ष्मी कुन स्थानमा अवस्थित हुनुभएको छ, आउनुहोस् तपाईँ आफूले वर्ष दिन पर्यन्तसम्म गरेको कर्मलाई यो दिशा अन्तर्गत कसरी मिलाउन सकिन्छ, म त्यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित रहेको छु। आदरणीय दर्शकहरू, विशेष गरेर यमपञ्चकका 5 दिनहरू मध्येमा कार्तिक कृष्ण अमावास्याको दिनलाई लक्ष्मी पूजाको दिनको रूपमा मानिन्छ र जसलाई हामीले अष्टलक्ष्मीको रूपमा या अष्टमाताको रूपमा या अष्टाङ्गिनीको रूपमा मान्ने प्रचलन भने रहेको छ। तसर्थ 8 दिशाबाट नै लक्ष्मीको आगमन हुने भएको कारणले गर्दा कुन कुन लक्ष्मी कुन कुन स्थानबाट आउनुहुन्छ त्यो तपाईहरूलाई जिज्ञासा राख्नु स्वाभाविक रूपमा पनि रहेको छ। तसर्थ महानुभावहरू, यहाँहरूलाई माता लक्ष्मीको आगमनमा सदा सर्वदा तपाईँ आफूले चाहे पसलमा होस्, चाहे तपाईँ आफूले फ्याक्ट्रीमा होस्, चाहे तपाईँ आफूले घरमा होस् या तपाईँ आफूले कुनै पनि पसल या अन्य कुनै पनि विषयवस्तु कुनै पनि स्थानमा माताको पूजा पाठ र आराधना गर्दाखेरि प्रथमतः 8 लक्ष्मी मध्येमा धनलक्ष्मीलाई तपाईँ आफूले पूजा पाठ र आराधना गर्नुभयो भने दर्शकवृन्द, जहिले पनि धनको कुनै पनि कमी कमजोरी भने कहिले पनि रहँदैन दर्शकवृन्द। जसलाई हामीले उत्तरतर्फको दिशाबाट धनलक्ष्मीको आगमन हुने भएको कारणले गर्दा 4 दिशा र 4 विदिशा जसलाई हामीले मान्दछौँ र उत्तरतर्फ माता धनलक्ष्मीको वर्षा हुने भएको हुनाले उत्तरतर्फ फर्केर धनलक्ष्मीको पूजा गर्नुभएको खण्डमा धनको आगमन हुनेछ। र अनि यसै गरी दर्शकवृन्द, जसलाई धान्य लक्ष्मी, जहाँ श्री, जहाँ सम्पत्ति, जहाँ ऐश्वर्य प्रदान गर्नुहुने धान्य लक्ष्मीको प्रतीकको रूपमा, जहाँ अन्न अनाजको मालिकको रूपमा, अर्थात् जहाँ उर्वरा शक्तिको रूपमा, जहाँ भनौँ न व्यवसायको ऊर्जनशील शक्तिको रूपमा पूर्व र उत्तरपट्टिको जुन भाग जसलाई हामीले ईशान भनेर भन्दछौँ, हो ईशान धान्य लक्ष्मीको स्थान रहने भएको हुनाले ईशान कोणतर्फ फर्केर यदि धान्य लक्ष्मीलाई आराधना गर्नुभएको खण्डमा घरमा शान्ति समृद्धि या कुनै पनि कम्पनी, फ्याक्ट्री, पसल या होटल, रेस्टुरेन्ट या कुनै पनि स्थानको लागि धान्य लक्ष्मीले यसरी तपाईँ आफूलाई धन वर्षात गर्नुहुनेछ दर्शक। र त्यसै गरी 8 दिशा मध्येमा दर्शकवृन्द गजलक्ष्मी, स्वयं लक्ष्मी हात्तीमा सवार भएर आउने भएको हुनाले लक्ष्मीको नाम 8 लक्ष्मी मध्येमा गजलक्ष्मी पश्चिमपट्टिको दिशामा रहनुहुने भएको कारणले गर्दा यदि घरको पश्चिमतर्फको दिशालाई पूजा गर्दा या पसलको गर्दा या फ्याक्ट्रीको गर्दा या कुनै पनि भनौँ न तपाईँ आफूले लक्ष्मीको आगमन गर्ने स्थानको पूजा गर्दाखेरि पश्चिमपट्टि फर्केर या पश्चिमपट्टिको दिशामा गजलक्ष्मीको पूजा पाठ गर्नुभएको खण्डमा पक्कै शान्ति समृद्धिहरू भने अवश्य पनि प्राप्त हुनेछ। र अनि दर्शकवृन्द, सन्तान लक्ष्मी, कहीँ त पहिला सन्तानको कमी भयो, सन्तानमा विद्याको बाधाहरू भयो, सन्तानबाट आमा बुवाको जुन भनौँ आमा बुवालाई गर्नुपर्ने कृत्यहरू अर्थात् कार्यहरू जुन दायित्वहरूमा कमी कमजोरी भएको खण्डमा यदि पूर्व र दक्षिणपट्टिको कोण जसलाई अग्निकोण भनेर भनिन्छ, अग्निकोणतर्फ सन्तान लक्ष्मीको पूजा, सन्तान लक्ष्मीको पाठ र सन्तान लक्ष्मीको आराधना गर्नुभएको खण्डमा भने दर्शकवृन्द पक्कै पनि सन्तानको उन्नति, समृद्धि र सन्तानबाट पाउने तपाईँ आफूलाई जति पनि कार्यहरू रहनेछन् त्यो पूर्णता भएर जाने मान्यता र विश्वास भने रहेको छ। र दर्शकवृन्द, त्यसै गरी धर्मलक्ष्मी, 8 लक्ष्मी मध्येमा धर्मलक्ष्मी जहाँ भनौँ न धर्ममा जसको विचलनता रहनेछ, जहाँ तपाईँको आफ्नो पत्र पन्थलाई मान्छेले बिर्सिन्छ, आफ्नो कर्तव्य र आफ्नो दायित्वबाट पदच्युत भएर जान्छ, जहाँ हुनुपर्ने दायित्व र जहाँ हुनुपर्ने कर्म, जहाँ हुनुपर्ने विषयवस्तुहरूमा कुनै कमी र कुनै कमजोरी र कुनै बाधा र कुनै व्यवधान यदि आउँछ भने दर्शकवृन्द धर्मलक्ष्मीको दक्षिण र पश्चिम जसलाई थिर लक्ष्मीको रूपमा पनि मानिन्छ, जसलाई नैऋत्य कोणको तर्फमा राखेर या नैऋत्य कोणको तर्फमा पूजा र पाठ र आराधना यदि गर्नुभएको खण्डमा पक्कै पनि धर्मलक्ष्मीबाट एक त थिरता चाहिँ प्राप्त हुन्छ। अर्को दर्शकवृन्द, तपाईँ आफूले आफ्नो कर्तव्यबाट सन्तान भएर हुने गर्नुपर्ने कर्तव्य, मातापिता भएर गर्नुपर्ने कर्तव्य, अर्थात् छोरा भएर, छोरी भएर, बुहारी भएर गर्नुपर्ने कर्तव्य, व्यावसायिक आफ्नो कर्तव्य, धार्मिक आफ्नो कर्तव्य, राजनीतिक आफ्नो कर्तव्य, अर्थात् तपाईँ आफूले जुनसुकै आफ्नो जुन कर्तव्य जुन रहेको छ त्यो कर्तव्य परायण।
नाम नै धर्म र थिर, जहाँ मानवहरूको थिरताको क्रम कम रहन्छ, जहाँ थिर भन्ने विषयवस्तु रहँदैन भने धर्मलक्ष्मी जहाँ दक्षिण र पश्चिम जसलाई नैऋत्य कोण भनिन्छ, साउथ वेस्ट को जुन एरियामा अर्थात् उक्त स्थानमा धर्मलक्ष्मीको आराधना गर्नाले तपाईँलाई पूर्णता रहन्छ। र अनि तपाईँले आफ्नो पूजा कोठामा पनि नैऋत्य कोणतर्फ पूजा गर्दा धर्मलक्ष्मीको पूजा गर्नुपर्ने हुन्छ। घरमा पनि तपाईँले दश दिक्पालको पूजा गर्दा, गृहवास्तुको पूजा गर्दा अर्थात् घरमा रुद्रीको पूजाहरू गर्दा धर्मलक्ष्मी थिर लक्ष्मीलाई तपाईँले साउथ वेस्ट अर्थात् नैऋत्य कोणमा गर्नुपर्ने हुन्छ दर्शकवृन्द। र अनि यसै गरी दर्शकहरू विजयलक्ष्मी जसलाई नर्थ वेस्ट जसलाई वायव्य कोण भनेर भनिन्छ, तपाईँ आफूले विजय पाउनुपर्नेछ अर्थात् शान्ति पाउनुपर्नेछ, समृद्धि पाउनुपर्नेछ, अर्थात् तपाईँ आफूले कुनै पनि चुनावहरू यदि जित्नुपर्नेछ या तपाईँ आफ्नो व्यापार व्यवसायमा तपाईँ आफ्नो चाहिँ कुनै पनि साङ्गठनिक हिसाबमा तपाईँको चाहिँ कर्ममा विजयश्री प्राप्त गर्नुपर्नेछ भने वायव्य कोणतर्फ बसेर अर्थात् वायव्य कोणमा माता विजय लक्ष्मीलाई प्राण प्रतिष्ठा गरेर यदि तपाईँ आफूले पूजा गर्नुभयो, पाठ गर्नुभयो र अनि दर्शकवृन्द त्यही नै कनकधारा, श्री सूक्त या लक्ष्मी सूक्तको पाठ गर्नुभयो भने अवश्य पनि विजय लक्ष्मी प्रसन्न भएर विजयताको तर्फ तपाईँ आफूलाई अग्रसर बनाउनु हुनुहुनेछ। र अनि दर्शकवृन्द अब तपाईँ आफूलाई विद्या लक्ष्मी, तपाईँ आफूलाई विद्या चाहियो अर्थात् विद्या सँगसँगै विनय पनि चाहियो र अनि साथसाथै तपाईँ आफूलाई दर्शकवृन्द शिक्षा चाहियो, स्वास्थ्य चाहियो, सम्पत्ति चाहियो, ऐश्वर्य चाहियो, कृति चाहियो भने पूर्वतर्फको स्थानलाई विद्यालक्ष्मीको पूजा गर्न सक्नुहुनेछ। तसर्थ दर्शकहरू जुन कि मन्दिरको वरिपरि भागमा पूर्वतर्फ विद्यालक्ष्मीलाई राखेर यदि तपाईँले पूजा गर्नुभयो भने तपाईँले सोचेका चिताएका अर्थात् तपाईँले गर्न खोजेका काम कमाई उन्नति र समृद्धिहरूमा सदा सर्वदा उन्नति प्रगति प्राप्त हुने विश्वास सँगसँगै दर्शकवृन्द विद्या जसलाई हामीले विद्या ददाति विनयम विनयात याति पात्रताम पात्रता धनमाप्नोति धना धर्म ततत् सुखम भनेर जसलाई भनिन्छ, त्यो विद्या पूर्वतर्फकी देवी अर्थात् विद्यालक्ष्मीबाट प्राप्त हुनेछ। र यसै गरी दर्शकहरू जस्तै आदि लक्ष्मी जसलाई आदि अन्त्य र मध्य अनि साथसाथै मृत्यु लक्ष्मीको रूपमा पनि आदि लक्ष्मीलाई मानिन्छ। तसर्थ लक्ष्मीलाई यमको प्रतीकको रूपमा पनि मानिने भएको कारणले गर्दाखेरि दक्षिणतर्फको एरिया भने आदि लक्ष्मीको स्थानको रूपमा रहने भएको हुनाले दक्षिणतर्फ यदि तपाईँ आफूले जुन कि आदि लक्ष्मीको उपासना गर्नाले रोगहरू दूर भएर जाने, दारिद्रताहरू दूर भएर जाने, मानसिक अशान्ति र पीडाहरू दूर भएर जाने र मुक्तिको बाटो प्राप्त हुनको लागि आदि लक्ष्मीको पूजा गरिन्छ। तसर्थ आदरणीय दर्शकहरू यी आठ दिशाहरू जुन जुन रहेका छन् ती आठ दिशाहरूमा यी देवीहरूको अर्थात् यी लक्ष्मीहरूको, यी माताहरूको तपाईँ आफूले उपासना गर्न, पूजा गर्दा, पाठ गर्दा दर्शकवृन्द सम्पूर्ण चिज प्राप्त हुने भएको कारणले गर्दा यमपञ्चकका 5 दिन मध्ये त पूजा त भयो भयो दर्शकवृन्द, र अरू दिनमा पनि यदि तपाईँ आफूले माता लक्ष्मीको आराधना पूजा पाठ गर्दा यी विधिहरू अपनाउनु भएको खण्डमा पक्कै पनि शान्ति, समृद्धि र सुख र उन्नतिको पक्ष र प्रतीति रहन्छ। तसर्थ लक्ष्मीलाई चढाउँदाखेरि दर्शकवृन्द तपाईँ आफूले कमलगट्टाको फुल, कमलगट्टाको माला अनि दर्शकहरू जस्तै लक्ष्मीलाई प्रिय रक्तचन्दन, लक्ष्मीलाई प्रिय अबिर, केसरी, जौ, तिल र अनि जति पनि श्रृङ्गारका सामग्रीहरू जुन कि तपाईँ आफूले सौभाग्यका सामग्रीहरू रहेका छन् ती सामग्री र अनि सुनको जुन कि चम्मचद्वारा यदि तपाईँ आफूले गङ्गाजल अर्पण गर्नाले या तपाईँ आफूले जुन कि चाँदीको चम्चाहरूद्वारा तपाईँ आफूले जल अर्पण गर्नाले माता यी 8 दिशामा बस्ने प्रसन्न हुनुहुने भएको कारणले गर्दा आदरणीय दर्शकहरू यो तिहारको चाडमा जुन कि दशयाममा अर्थात् यो जुन कि यमपञ्चकका 5 दिनहरूमा आठै दिशाबाट आठैवटा लक्ष्मीहरूको आगमन गरौँ भन्दै म यहाँहरूबाट बिदा हुन्छु। जय होस्, नमस्कार।